Welcome to my new vlog. आज चाहिँ म यहाँ आएको चाहिँ 14-15 दिन भइसक्यो। अब हामी चाहिँ सामान ल्याउन जान्छौँ अनि यहाँको मार्केट सार्केट पनि देखाइदिन्छु मैले हल्का कस्तो हुँदो रहेछ। कामको बारेमा नि मैले हल्का फुल्का जानकारीहरू हजुरहरूलाई दिन्छु। अनि यो चाहिँ हाम्रो रुम, अब रुमबाट चाहिँ बाहिर निस्किने, अब धेरै टाढा छैन यहाँबाट, अब हिँड्दै हिँड्दै पनि गइन्छ उहाँसम्म। अनि यो दाइ चाहिँ त्यहाँ बस्नुभयो टक्क कुरेर। यी सबै मान्छेहरू बस्नेलाई नि हामी यस्तै कामदारहरू बस्नको लागि यो पनि हाम्रै साउको, यताको नि साउको, उताको नि साउको। अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ श्रीलङ्काबाट फेरि 4जना मान्छे ल्याएर आएको। हिजो दुईजना, पहिला सुरु दुईजना पहिले बसेको थिए 2-3 वर्षदेखिबाट, अहिले चाहिँ फेरि 4जना ल्याएर थपेछ। अनि नेपाली चाहिँ जम्मा दुईजना मात्र छौँ। अनि यहाँको कामको बारेमा बताइदिउँ भनेपछि हामी चाहिँ यहाँ आएको चाहिँ इलेक्ट्रिसियनको लागि हो, मेन भनेको इलेक्ट्रिसियनको लागि। अनि यहाँ काम चाहिँ अब इलेक्ट्रिसियन पनि हुन्छ, यहाँ सबै काम सिक्न मिल्दो रहेछ। पहिला सुरुमा चाहिँ हामीलाई पहिलो दिन आउँदा चाहिँ त्यही लोडिङ अनलोडिङमा लथ्यो। अनि दोस्रो दिन चाहिँ हामीलाई त्यही यस्तै यिनीहरू यस्तै एउटा घरमा बनेको एउटा बङ्गला, अनि त्यहाँ चाहिँ यिनी सामानहरू यस्तो सामानहरू चाहिँ यस्तो बाहिरहरू छितारेको थियो, तिनलाई चाहिँ समेटेर एक ठाउँमा राख्न लगायो। अनि अर्को दिन चाहिँ मैले म्याडमलाई चाहिँ फोन हानेर भने, म त इलेक्ट्रिसियनमा आएको, म त यिनी काम गर्नको लागि आएको होइन भनेर चाहिँ मैले वाट्सएप गरेर चाहिँ पठाइदिएँ। हामी आएको 2 दिन काम गरिसकेपछि त्यसपछि 2 दिन छुट्टी थियो। छुट्टी भएपछि चाहिँ तिमीलाई तिम्रो इलेक्ट्रिसियन काम मिल्छ भनेको थिएँ। पछि 2 दिन छुट्टीपछि चाहिँ जाँदा चाहिँ उसले चाहिँ दाइलाई चाहिँ अलग साइडमा लयो, अनि मलाई चाहिँ तँलाई चाहिँ अर्को काममा तँलाई चाहिँ वायरिङ काम मिल्छ भनेर चाहिँ मलाई चाहिँ हाम्रो जुन काम गर्ने यो सबै मान्छेहरू चाहिँ भेला हुने ठाउँ छ त्यहाँ। अनि तल चाहिँ गाडीहरू पार्किङहरू गर्छ, अनि माथि चाहिँ पुरै मान्छेहरूलाई फ्ल्याटहरू बनाएर दिएको छ। अनि एक साइडको फ्ल्याट चाहिँ पुरै बिक्री भइसकेको छ, अनि अर्को साइडको चाहिँ फ्ल्याटमा अझै काम हुँदैछ। अनि जतातिर मान्छेहरूको चाहिँ काम भई मान्छेहरू बसिरह त्यतातिरको साइडको चाहिँ पुरै वायरिङहरू चाहिँ बिग्रेको थियो। अनि मलाई चाहिँ सिधै आयो र त्यहाँ लगेर छोडिदियो। अनि मलाई चाहिँ टुल्स बक्सहरू दियो, अनि यो वायरिङ सब फिक्स गर भनेर सिधै छोडिदियो। यहाँ वायरिङ बिग्रेछ, यहाँको बत्तीहरू बोलेछैनन्, यो पार्किङका यिनी बत्तीहरू ठिक गर भनेर त्यहीँ छोडिदियो। त्यसपछि त्यहीँका वायरिङहरू चाहिँ सेन्सरहरू सिस्टम रहेछ सब बनाइदिए। त्यसपछि चाहिँ अर्को दिन चाहिँ हामीलाई गाडीमा चाहिँ एक ठाउँबाट सामानहरू चाहिँ एउटा ठुलै बिल्डिङबाट निकालियो, लिफ्टमा हालेर तल झारेर चाहिँ फेरि त्यहाँबाट चाहिँ गाडीमा चढाएर अर्को ठाउँमा लगेर सिफ्ट गरेर तिनी सामानहरू। अब तिनी त्यस्तै त्यस्तै काम। अनि एक दिन चाहिँ मैले पेन्ट लाउन पऱ्यो, गर्ने चाहिँ आनन्दले। अनि धेरै गुरुङ्गो गुरुङ्गो चिज पनि उठाउनको लागि चाहिँ उता आफूले एक्लै सक्ने भए पनि ऊ चाहिँ एक्लै नउठा दुईजनाले उठाऊँ भन्छ, त्यस्तो टाइपको होइन। तर उहाँलाई जे काम भनौँ त्यही काम चाहिँ पाइन्छ भनेर स्योर चाहिँ नभए हुँदो रहेछ। एक दिन इलेक्ट्रिसियन काम दियो, त्यसपछि चाहिँ फेरि त्यो दिन त काम दियो, त्यसपछि वायरिङको काम भइसकेपछि फेरि अर्को दिन फेरि पेन्टको लागि लयो। अनि हिजो चाहिँ हामी चाहिँ फेरि उसको लागि गएको थियौँ खाल्टो खन्नलाई, वायरिङको तार हाल्नको लागि चाहिँ पुरै कम्मर कम्मर चाहिँ खाल्टो खन्ने 5जना गएको थियौँ। यहाँ दाइ म, अनि यहाँ पहिलाको श्रीलङ्काको पहिले यहाँ बस्ने त्यो एकजना, अनि फेरि यहाँ रोमनियाको एकजना, अनि एउटा चाहिँ टर्कीको थियो। टर्कीको भएर चाहिँ 5जना भएर चाहिँ मस्तसँग कम्मर कम्मर खाल्टो खन्ने हो। 4 घन्टा लागेर चाहिँ हामी त्यो ठाउँमा पुगेको थियौँ बल्ल। अनि त्यसपछि चाहिँ हामी त्यहाँ काम लाग्यो, काम गरेपछि त्यहाँ चाहिँ हामीले लगभग 4-5 घन्टामा चाहिँ सबै काम भ्याइसकेको थियो। 5 घन्टामा भ्याइसकेपछि हामी चाहिँ सिधै घरमा आइयो, सिधै त्यहाँबाट गाडी चढेर सिधै फेरि रुममा। मतलब हाम्रो दिनको 8 घन्टा हो, तर त्यस्ता त्यस्तै कता कति काम चाहिँ चाँडो भ्याइएपछि चाँडो गए पनि भयो। अनि अहिले चाहिँ यहाँको बोस चाहिँ छैन, अझै हाम्रो बोससँग भेट भएन, आज 13-14 दिन भयो। अब बोस आएपछि के कुरा हामीले कुरा राख्छौँ आफ्नो, अनि के हुन्छ। अब यस्तै काम भए पनि अब यहाँका पनि पहिला श्रीलङ्काका आएका पनि हुनलाई कोही स्काइभेटरमा आएका रहेछन् गाडी चलाउनलाई, मतलब मिसिनहरू, तिनले पनि सबै काम गरिरहन्, हामीसँगै सँगसँगै गर्छन्। मतलब काम त गाह्रो छैन त्यति, त्यही पनि वायरिङ भनेपछि वायरिङमै पाए अझै राम्रो हुन्थ्यो भन्ने कुरो मात्र हो। अब हेरौँ, पनि यहाँ आउन चाहिँ कहाँ कुन एजेन्टबाट आयो, थ्रुबाट आउनुभयो भन्दै हुनुहुन्थ्यो। म चाहिँ काठमाडौँ फ्युचर मेन पावरबाट आएको है। अनि पैसा कति लाग्यो भन्दै हुनुहुन्थ्यो। ए दाईको चाहिँ 770, यो दाई चाहिँ 7.5 770 हालेर आउनुभएको, म चाहिँ 820, अनि एकजना साथी थियो तिनी चाहिँ पुरै 9, अनि टोटल्ली यसो उसो गर्दा चाहिँ 10 जति भेट्छ।
तपाईँहरू दिल्ली आउने अनि फेरि नेपाल काठमाडौँ यताउति गर्दा लगभग अनि लास्टमा सपिङ गर्दा 10 जति त मस्तसँग 10 जति 10 सम्झेर बस्नु पऱ्यो। रोमनिया आउनलाई 10 जति लाग्छ, ल 10 जति लाग्छ भनेर सोच्नु पऱ्यो। यहाँ चाहिँ प्रायः जस्तो चाहिँ जुन जे काममा आए पनि बस्नको लागि चाहिँ केही टेन्सन छैन, बस्नको लागि चाहिँ राम्रो नै दिँदो रहेछ सबैलाई, बस्नको लागि समस्या छैन। अनि अरू त तपाईँहरू एग्रिमेन्टमा लेखेको हुन्छ, अनि एग्रिमेन्ट चाहिँ चेन्ज चाहिँ हुँदो रहेनछ। एग्रिमेन्ट चाहिँ जो जेमा आएको त्यो नै सेमै छ अहिलेसम्म चाहिँ। अब मेन चिज त तलब पाएपछि थाहा हुन्छ, एक महिनाको तलब पाइसकेपछि कुरोकानी बल्ल स्पष्ट हुन्छ कति हालिदिन्छ। अनि हामीलाई चाहिँ फुड कार्ड बनाइदिएछ। अनि फुड कार्डमा चाहिँ अब छुट्टीको दिन हुन्छ नि, जुन छुट्टीको दिनको काट्छ, अनि अरू काम गरेको दिनको चाहिँ दिनको 20 टोकनको हिसाबले हामीलाई चाहिँ हाम्रो एग्रिमेन्टमै लेखेको त 20 दिन्छु भनेर दिनको 20 लिइदिन्छ। यहाँ चाहिँ प्रत्येक घर घरमा कुकुर चाहिँ पुरै अनिवार्य रूपमै राख्नै पर्ने जस्तो गरेर राखेका हुन्छन् कि प्रत्येक घर घरमा हुन्छन्। भयङ्कर भयङ्करका पुरै बाह्रै नागेर आउँछन् कि जस्तो डर लाग्ने। सुरु सुरुमा त बहुत डर लाग्थ्यो, अचेल त बानी परिसक्यो, कुकुरहरू भुकेको नि बाल लाग्दैन। यहाँ चाहिँ बाइक चाहिँ बहुत कमै देख्न मिल्छ, सबै कारै कार युज हुन्छ, किनकि यहाँ बहुत जाडो छ, बाइक चलाएर हिँड्न सकिन्न। अनि साथीहरू मेन चिज भनेको चाहिँ रोमनिया आउन चाहिँ टोटल एक वर्ष मलाई चाहिँ 13 महिना जति लागेको थियो है, 13-14 महिना। सबैभन्दा लामो प्रोसेस लाग्छ है रोमनिया आउन चाहिँ। किन्नु यही हो यहाँको सपिङ मार्केट चाहिँ। उनीहरू सबै ली हुन्, लीमा हुन्छ। के? अनि यहाँको तरकारीहरूको भाउ टमाटर चाहिँ यहाँ लेखेको छ 14 ली हो, 14 ली भनेपछि यहाँको अहिले लीको 33 रुपियाँ छ नेपाली, 33 रुपियाँ छ, त्यही अनुसारले हानि हुन्छ, निस्किन्छ हिसाब। अनि यहाँ चाहिँ 10 रुपियाँ केजीको होला, यो पक्कै केजी त लेखेन त्यहाँ, सायद केजीको हो कि के हो थाहा भएन, एउटाको पनि हुनसक्यो। यो चाहिँ केजीको रहेछ, यहाँ केजी लेख्दैछ, 1 केजी 11 ली। अनि यहाँको मान्छेको खाना चाहिँ हामीले भात खान्छौँ, यहाँको मान्छेले चाहिँ यस्ता यिनीहरू खान्छ, यिनी के हुन् बर्गर जस्ता, यिनी पाउरोटी जस्ता, त्यो यिनी होइनन् अर्का खान्, तिनीहरू सस्तो पर्छ, तिनीलाई चाहिँ 1-2 रुपियाँ मात्र पर्छ। अनि दुईवटा खाबर चाहिँ अगाइन्छ। चामल चाहिँ 8 रुपियाँ पर्दो रहेछ, 8 रुपियाँको यो एउटा 1 केजीको हुन्छ, एउटा 1 किलो चामललाई 8 रुपियाँ। अनि यो वाला चाहिँ 9 रुपियाँ, यो वाला चाहिँ 11 रुपियाँ, अनि यो चाहिँ 7 रुपियाँ कुन वाला त्यो चाहिँ थाहा भएन। अब यहाँ सबै एकै ठाउँमा मिक्स छन्। अनि एउटा चाहिँ 12 रुपियाँ वाला रहेछ महँगो, यो होला सायद 12 रुपियाँ लामो चामलवाला बासमती टाइपको। यिनी चाहिँ जुस पेप्सीहरू, पेप्सी चाहिँ 6 रुपियाँ पर्दो रहेछ एउटालाई, 6 रुपियाँले। अनि यता चाहिँ रक्सीका आइटमहरू पनि थुप्रै छन्। रक्सी चाहिँ महँगै है यहाँ, महँगो नै, त्यति धेरै महँगो नै होइन, ठिकठाक। अब रक्सी कस्तो खानुहुन्छ हजुरहरूले भन्ने कुरोमा फरक पर्छ। यो एउटा बियरलाई चाहिँ 5 रुपियाँ, 5 रुपियाँदेखि एउटा 6 रुपियाँ पर्दो रहेछ, 7 रुपियाँ। बहुत महँगो पनि हुन्छ नि, सस्तो नि। अब नेपालमा जस्तै हो, कता कति रक्सीहरू बहुत महँगो हुन्छ, कता कति बहुत सस्तो हुन्छ। दाइले चाहिँ आफ्नो मालपानी किनिसक्नु भयो होइन, अब हामी पनि त्यहाँबाट अब निस्किसक्यौँ। जति पनि साथीहरू चाहिँ पहिलोपटक यहाँ रोमनिया आउन खोज्दै हुनुहुन्छ, तिनी साथीहरूलाई चाहिँ यहाँ काम गर्न चाहिँ कतिको गाह्रो हुन्छ भन्ने कुरोमा चाहिँ अब साथीहरूले चाहिँ अब आफ्नो गाउँमा बस्दा चाहिँ कतिको काम गर्नुभयो, अब कता कति साथीहरू चाहिँ बाहिरी काममा चाहिँ धेरै नहिँडेको हुन सक्नुहुन्छ, अब त्यो कुरामा चाहिँ भर पर्छ। अब उहाँ चाहिँ अब लेबर मिस्त्री हुँदी हिँडिरहेको अनुभव भएको भए चाहिँ उहाँहरूलाई चाहिँ यहाँ त्यति धेरै गाह्रो लाग्दैन, किनकि उहाँ चाहिँ अलि धेरै नै काम गरेको मान्छे, यता चाहिँ आनन्दले काम गर्दा चाहिँ त्यति धेरै गाह्रो लाग्दैन। तर जति पनि साथीहरू चाहिँ अब धेरै उहाँ काम नगरेको र सिधै यहाँ एकैचोटि आएर चाहिँ काम गर्नुपर्दा चाहिँ उहाँहरूलाई चाहिँ लास्टै गाह्रो पनि लाग्न सक्छ, बहुत अप्ठ्यारो लाग्न सक्छ। अब त्यो त आफूले उहाँ कतिको काम गरेको अनुभव छ त्यो अनुसार भर पर्ने कुरो। अब यहाँ कता कति साथीहरूलाई चाहिँ मसँगै आएका कता कति साथीहरूलाई चाहिँ लास्टै दुःख भयो भन्दै हुनुहुन्छ, अब त्यो एउटै काममा गएको। अनि अर्को साथीलाई फोन हान्दा चाहिँ मलाई त त्यति धेरै गाह्रो लागेन, उता पनि गरिरहेको भन्नुहुन्छ। अब त्यो चाहिँ आफूले उहाँ कतिको काम गरेर त्यसमा भर पर्ने कुरो हो कि।
अब म त उहाँ त अब कम्तीमा नि म्याक्सिमम् 10-12 घन्टा उता मैले काम गर्थेँ। अब यहाँ चाहिँ 8 घन्टा, त्यस 8 घन्टा काम गर्दा चाहिँ मलाई त्यति गाह्रो चाहिँ केही लागेन। अब उहाँ त सिमेन्टका बोराहरू पनि 50-50 किलाका सिमेन्टका बोरा बोक्न पर्थ्यो। अब यहाँ जम्मा 25 किलाको सिमेन्टको बोरो आनन्दले बोकिन्छ। अब त्यति केही गाह्रो छैन। अब उतातिर गरेको मान्छेलाई चाहिँ त्यति धेरै गाह्रो लाग्दैन, तर पहिलोपटक सिधै अब पहिलो कामै यतिको गर्न लाग्नु भयो भने चाहिँ अब गाह्रो हुनसक्छ। अब घरबाट एक्कासी बाहिर निस्किँदा चाहिँ यहाँ आएर चाहिँ काम गर्न चाहिँ गाह्रो चाहिँ हुन्छ हल्का। अनि यहाँ भनेको काम चाहिँ सबै एउटै मिल्छ भन्ने कुरो, सेम उहाँ जे एग्रिमेन्टमा हुन्छ त्यो चाहिँ ठ्याक्कै मिल्छ भने चाहिँ ढुक्क भएर चाहिँ नबसे नै हुन्छ। अब यहाँ काम चाहिँ जे पनि लगाइदिन सक्छ, तपाईँले भनेको काम पनि लगाइदिन सक्यो, त्यो पाए त अझै राम्रो हो, नत्र भए अलग अलग काममा पनि लान सक्छ। अब हामीलाई वायरिङमा आएको, अब यहाँ हामीले वायरिङ पनि गर्छौँ। यहाँ कहिले कसो पुरै झाडु पनि हान्नुपर्छ कोठाहरू सफा गर्नलाई, अनि सिमेन्ट बनाएर त्यसलाई प्लास्टर पनि गर्नुपर्छ। कतिको उतातिर स्ट्रगल गरेको मान्छेले भन्ने कुरोमा भर पर्छ। सिधै उहाँ बाबुआमाको पैसामा रमाएको मान्छे एक्कासी यहाँ आउँदा चाहिँ गाह्रो चाहिँ हुन्छ।